आजको खबरमा पालो भएको छ मौसम सम्बन्धी खबरको। कैलाली लगायत तराई क्षेत्रमा आज आंशिकदेखि साधारणतया केही ठाउँमा बादल लागेर हल्कादेखि मध्यम पानी परेको छ। आज बिहान कैलालीको लम्कीचुवा, जानकी गाउँपालिका लगायतका केही स्थानमा मध्यम त केही स्थानमा हल्का पानी परेको थियो। लम्की लगायतका क्षेत्रमा बिहान पानी परेपछि स्थानीयले केही शीतलता महसुस गरेका छन्। बाँकी स्थानमा भने कतै छिटफुट मात्रामा बादल देखिए पनि पानी भने खासै नपर्दा गर्मी नै रह्यो। आज राति हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया केही स्थानमा बादल लाग्ने र एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बादल लाग्ने र थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। कैलाली लगायत तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बादल लाग्ने र थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि असार 3 गते हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बादल लागेर थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। कैलाली लगायत तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।